सबैजनालाई नमस्कार। आजको हाम्रो टपिक रहेको छ विश्वको भूगोल। ढिला नगरिकन सुरु गरिहालौँ। प्रश्न नम्बर 1 रहेको छ, विश्वको सबैभन्दा ठुलो हिम गुफा कुन हो? यसको सही उत्तर रहेको छ इसरी सेनबेबट केभ। यो युरोप महादेशमा पर्दछ। महासागर र समुद्रको गहिराई नाप्ने यन्त्र कुन हो? यसको सही उत्तर रहेको छ फेदोमिटर। विश्वको सबैभन्दा लामो नदी कुन हो र यो कुन महादेशमा पर्दछ? यस सही उत्तर रहेको छ नाइल नदी, अफ्रिका महादेशमा पर्दछ। उत्तर अमेरिकाको शीतोष्ण घाँसे मैदानलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ prairies. Great Barrier Reef कुन महादेशमा पर्दछ? ग्रेट ब्यारियर रिफ कुन महादेशमा पर्दछ? यसको सही उत्तर रहेको छ अस्ट्रेलिया। हावापानीमा प्रभाव पार्ने प्रमुख तत्त्व कुन हो? यसको सही उत्तर रहेको छ अक्षांश। सेल्भास भन्नाले के बुझिन्छ? सेल्भास भन्नाले दक्षिण अमेरिकाको अमेजन क्षेत्रमा पाइने जङ्गल भन्ने बुझिन्छ। क्वेसन नम्बर 8 मा रहेको छ हाम्रो, संसारको फलफुल बगैँचा भन्नाले विश्वमा कुन हावापानीलाई चिनिन्छ? संसारको फलफुल बगैँचा भन्नाले विश्वको कुन हावापानीलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ भूमध्य सागरीय प्रदेश। भूमध्य सागरीय प्रदेशलाई चिनिन्छ। कोल्ड डिजार्ट भन्नाले कुन हावापानीलाई चिनिन्छ? कोल्ड डिजार्ट यो भन्नाले चाहिँ यसको सही उत्तर रहेको छ ध्रुवीय हावापानी। ध्रुवीय हावापानीलाई चाहिँ कोल्ड डिजार्ट भनेर चिनिन्छ। ताजा पानीको ताल भनेर कुन ताललाई चिनिन्छ? यसको सही उत्तर रहेको छ सुपेरियर ताल। सुपेरियर ताललाई चाहिँ ताजा पानीको ताल भनिन्छ। ज्वालामुखी विस्फोट हुँदा लाभा निस्किने पृथ्वीको सतहलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ क्रेटर। पृथ्वीले 1 डिग्री कोण पार गर्न कति समय लगाउँदछ? पृथ्वीले 1 डिग्री कोण पार गर्न चाहिँ 4 मिनट समय लगाउँदछ। हिन्दू देवी देवताको वासस्थान भएको पर्वत भनेर कुन पर्वतलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ सुमेरु पर्वत। त्यसै गरी क्वेसन नम्बर 14 रहेको छ, गोबी मरुभूमि कुन कुन देशमा अवस्थित छ? गोबी मरुभूमि चीन र मङ्गोलियामा अवस्थित रहेको छ। क्वेसन नम्बर 15, विश्वको सबैभन्दा ठुलो ज्वालामुखी कुन हो? यसको सही उत्तर रहेको छ मनालोआ ज्वालामुखी। मनालोआ ज्वालामुखी रहेको छ। प्रश्न नम्बर 16, भूमध्य रेखाबाट उत्तर वा दक्षिणतर्फ दूरी बढ्दै जाँदा तापक्रम के हुन्छ? यसको सही उत्तर रहेको छ तापक्रम घट्दै जान्छ। प्रश्न नम्बर 17 रहेको छ, विश्वको सबैभन्दा धेरै गर्मी हुने स्थान कुन हो? सबैभन्दा बढी गर्मी हुने स्थान चाहिँ डेथ भ्याली हो, क्यालिफोर्नियाको डेथ भ्याली। अधोष्ण उष्ण चाप पेटीबाट भूमध्यरेखीय घटी चाप पेटीतर्फ बहने वायुलाई के भनिन्छ? यसको सही उत्तर हो व्यापारिक वायु। प्रश्न नम्बर 19, अफ्रिका महादेशको ठुलो देश कुन हो? अफ्रिका महादेशको सबैभन्दा ठुलो देश हो अल्जेरिया। प्रश्न नम्बर 20, उच्च समस्थली महादेश भनेर कुन महादेशलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ अफ्रिका महादेश। विश्वको सबैभन्दा ठुलो हिरा खानी कुन हो? विश्वको सबैभन्दा ठुलो हिरा खानी कुन हो? यसको सही उत्तर रहेको छ किम्बारखान। किम्बारखान। एसिया र अफ्रिका महादेशको बीचमा रहेको सागरको नाम के हो? यसको सही उत्तर रहेको छ लाल सागर। प्रश्न नम्बर 23, माउन्ट एकान्कागुआ माउन्ट एकान्कागुआ कुन महादेशको अग्लो शिखर हो? यसको सही उत्तर रहेको छ दक्षिण अमेरिका। प्रश्न नम्बर 20, विश्वकै अग्लो र फराकिलो पामिर पठारको क्षेत्रफल कति रहेको छ? यसको सही उत्तर हो 2 लाख वर्ग किलोमिटर। प्रश्न नम्बर 25, विश्वकै सबैभन्दा ठुलो प्रायद्वीप अरब प्रायद्वीप कुन महादेशमा पर्दछ? यसको सही उत्तर रहेको छ एसिया महादेशमा। प्रश्न नम्बर 26, उत्तर अमेरिकाको पूर्वमा कुन महादेश पर्दछ? यसको सही उत्तर रहेको छ आन्ध्र महासागर। दक्षिण अमेरिकामा दुई भूपरिवेष्टित राष्ट्र छन्, ती कुन कुन हुन्? दक्षिण अमेरिकाका दुई भूपरिवेष्टित राष्ट्रहरू हुन् पराग्वे र बोलिभिया। पराग्वे ठुलो हो भने बोलिभिया चाहिँ सानो हो। माउन्ट एल्ब्रुसको उचाइ कति रहेको छ? माउन्ट एल्ब्रुसको उचाइ रहेको छ 5633 मिटर रहेको छ। यो युरोप महादेशको सबैभन्दा अग्लो टापु रहेको छ, अग्लो भूभाग रहेको छ। विश्वको सबैभन्दा ठुलो र सानो देश कुन हो? विश्वको सबैभन्दा ठुलो देश रसिया हो र सबैभन्दा सानो देश चाहिँ भ्याटिकन सिटी। यो भूपरिवेष्टित राष्ट्र रहेको छ भ्याटिकन सिटी चाहिँ। प्रश्न नम्बर 30, हिमालय क्षेत्रबाट हिउँदमा बहने अत्यन्तै चिसो र सुक्खा वायुलाई के भनिन्छ? हिउँदमा बहने चाहिँ अत्यन्तै चिसो यसलाई भनिन्छ। यसको सही उत्तर रहेको छ सिरेठो। प्रश्न नम्बर 31, विश्वमा सर्वाधिक चित्रलेखन गरिएको पर्वत कुन हो? यसको सही उत्तर रहेको छ फुजी। अल्पास पर्वतमाला कुन महादेशमा पर्दछ? यसको सही उत्तर रहेको छ युरोपमा। व्यापारिक वायुको गति कति हुन्छ? व्यापारिक वायुको गति कति हुन्छ? यसको सही उत्तर रहेको छ 16 देखि 24 किलोमिटर। प्रश्न नम्बर 34, विश्वको सबैभन्दा सानो महादेश कुन हो? विश्वको सबैभन्दा सानो महादेश हो अस्ट्रेलिया। विश्वको सबैभन्दा सानो महासागर कुन हो? विश्वको सबैभन्दा सानो महासागर चाहिँ सुमेरु महासागर हो। अब प्रश्न नम्बर 36 रहेको छ, विश्वको कुल वन क्षेत्रमध्ये सबैभन्दा धेरै वन रहेको देश कुन हो? सबैभन्दा बढी वन रहेको देश चाहिँ एसिया हो। प्रश्न नम्बर 37, नुनिलो पानीको सागर भनेर कुन सागरलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ मृत सागर। प्रश्न नम्बर 38, विश्वको सबैभन्दा ठुलो ताल भनेर कुन ताललाई चिनिन्छ? यसको सही उत्तर रहेको छ क्यास्पियन सागर। प्रश्न नम्बर 39, हिमालय पर्वतमाला कुन महादेशमा पर्दछ? हिमालय पर्वतमाला चाहिँ एसिया महादेशमा पर्दछ। प्रश्न नम्बर 40, आइसिआई मोडको स्थापना कहिले भएको हो? यसको स्थापना चाहिँ सन् 1983 डिसेम्बर 5 मा भएको हो। यसको प्रधान कार्यालय नेपालमा रहेको छ। नेपालको ललितपुर जिल्लाको खुमनटारमा चाहिँ यसको प्रधान कार्यालय रहेको छ। सार्क राष्ट्रमा पर्ने आइसिआई मोडमा नपर्ने देशहरू कुन कुन हुन्? सार्क राष्ट्रमा चाहिँ पर्ने तर आइसिआई मोडमा नपर्ने राष्ट्रहरू चाहिँ, यसको सही उत्तर रहेको छ श्रीलङ्का र माल्दिभ्स। श्रीलङ्का र माल्दिभ्स चाहिँ सार्क राष्ट्रहरूमा पर्छन् तर आइसिआई मोडमा चाहिँ पर्दैनन्। अनि सार्क राष्ट्रमा चाहिँ नपर्ने तर आइसिआई मोडमा पर्ने देशहरू चाहिँ कुन कुन हुन् भनेको छ। यसको सही उत्तर रहेको छ चीन र म्यानमार। चीन र म्यानमार सार्क राष्ट्रहरूमा पर्दैनन् तर आइसिआई मोडमा चाहिँ पर्छन्। यसमा टोटल चाहिँ 8वटा देशहरू रहेका छन्। 8वटा देशहरूमध्ये चाहिँ श्रीलङ्का र माल्दिभ्स चाहिँ सार्क राष्ट्रका पर्दैनन्, अरू चाहिँ 6वटा राष्ट्र चाहिँ सार्क राष्ट्रकै पर्छन् र दुईटा चीन र म्यानमार पर्छ। प्रश्न नम्बर 43 रहेको छ, हिन्द महासागरको होचो भागलाई के भनिन्छ? हिन्द महासागरको होचो भागलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ जाभा ट्रेच। जाभा ट्रेच भनिन्छ।
उत्तर अमेरिका पत्ता लगाउने व्यक्ति को हुन्? उत्तर अमेरिका पत्ता लगाउने व्यक्ति हुन् कोलम्बस। यिनी इटालीका थिए, 1492मा पत्ता लगाएका थिए। प्रश्न नम्बर 45, एक देश एक महादेश उपनाम भएको प्रदेश भएर महादेश कुन हो? एक देश एक महादेश उपनाम भएको महादेश कुन हो? यसको सही उत्तर रहेको छ अस्ट्रेलिया। प्रश्न नम्बर 46 रहेको छ, भूमध्य रेखाको लम्बाइ कति रहेको छ? यसको सही उत्तर हो 12,756 किलोमिटर। 12,756 किलोमिटर रहेको छ। यसको सही उत्तर हो। प्रश्न नम्बर 47, पृथ्वीदेखि सूर्य बीचको दूरी कति रहेको छ? अर्थात् सूर्यदेखि पृथ्वी बीचको दूरी कति रहेको छ? यसको सही उत्तर हो 1488 लाख किलोमिटर। 1488 लाख किलोमिटर रहेको छ। विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित देश कुन हो? विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित देश चाहिँ काजाखस्तान हो। काजाखस्तान हो। यसको क्षेत्रफल चाहिँ 27,17,300 वर्ग किलोमिटर रहेको छ। उत्तर अमेरिकाको सबैभन्दा ठुलो देश कुन हो? उत्तर अमेरिकाको सबैभन्दा ठुलो देश क्यानाडा हो। प्रश्न नम्बर 50 रहेको छ, अमेजन नदीको लम्बाइ कति रहेको छ? अमेजन नदीको लम्बाइ 6296 किलोमिटर रहेको छ। यो दोस्रो लामो नदी हो। र यसै गरी हाम्रो 50वटा क्वेसनहरू सकिसकेको छ। र यहाँहरूलाई यस्तो क्वेसनहरू मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला।